एकजना दिदीको बहुमूल्य सामान 2049-50 सालमा हजुरआमाले दिएको 1000 वर्ष पुराना उहाँको पैसा सिक्काहरू हराइसकेपछि दिदी एकदमै बिजोग अवस्थामा रोई कराई गर्नुभएको भिडियो यहाँहरूले हेरिसक्नुभयो र अझ त्यसको अपडेटमा छौँ हामी। र उहाँसँग चिन्ने वरिपरि उहाँको किराना पसलमा सामान किन्न आउने र उहाँलाई चिन्नेहरू पनि धेरै दुखी हुँदो रहेछ दिदी रोएको देख्दा, दिदी कराएको देख्दा। र सामान हराइसकेपछि उहाँले खोज्नुपर्ने ठाउँ सबै खोजिसक्नुभयो र उहाँले जो शङ्का गर्नुभएको मान्छे यसले चाहिँ मेरो लग्यो है भन्ने मान्छेको पनि फोटो उहाँले देखाउन चाहनुभयो र उहाँ 100% आफै दाबी गर्नुहुन्छ भने हामी यो भिडियोमा प्रस्तुत गर्नेछौँ। र सुरुमा हामीलाई चाहिँ भक्तपुरबाट कल आयो, एकजना दिदी रोई कराई गर्दै हुनुहुन्छ, उहाँको चाहिँ यहाँ बहुमूल्य सामान हराएछ भनेर बहिनीले कल गर्नुभयो है। नानी नमस्कार है त, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो यो कुरा चाहिँ?
हजुर नमस्ते। होइन, म यहीँ माथि बस्छु। म चाहिँ कलेजबाट आएको थिएँ अनि आन्टीहरू यहाँ रोइरहनु भएको थियो क्या, रोइरहनु भएको थियो अनि भनिरहनु भएको थियो, मम्मीहरूले पनि सुन्नुभएको।
हजुर हजुर
अनि देखा त एक्ज्याक्टली कसैले पनि छैन, जस सुनेर आन्टी एकदमै रुन थाल्ने। मेरो अब सबभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट नै त्यही हो, अब त्यही कोइन हो भन्नुहुन्छ। सुन त्यो लकेटभन्दा नि बढी प्यारो चाहिँ आन्टीलाई त्यो लाग्यो।
हजुर
अनि आन्टी चाहिँ एकदमै रुने। अनि आज म अनि दिउँसो बसिरहेको थिएँ, तपाईँको नम्बर खोज्दै थिएँ।
हजुर,
अनि पछि अनि ल मिडियाबाट अलिकति केही ऊ जहाँ भए नि अरू मान्छेले देखेर यहाँ छ भनेर इन्फर्म गरिदिन्छ भनेर चाहिँ तपाईँलाई कन्ट्याक्ट गरेको।
तपाईँहरूले चाहिँ उहाँ रोई कराई गरेकै देख्नुभयो है?
हजुर, रुने, दिल्ली रुने, आज 2 दिन भयो रुन छोडेको। रुने, त्यो कुरा निकालेकै रुने क्या आन्टी, खप्नै नसक्ने।
है
अनि रुने, मोबाइलमा नि अब रिलेटिभ्सहरूले फोन गर्छ अनि बिलाना पोख्ने रुने।
दिदी यहाँ आउनु त तपाईँ यहाँनिर, यहाँ चाहिँ है तपाईँको पसल, यही पसलले जीवन चलेको थियो है?
यही पसलबाटै दुःख सुख गरेर अहिलेसम्म घर भाडा तिर्ने, बालबच्चा पाल्ने यहीबाट गरिरहेको छु।
तपाईँको छोराछोरी चाहिँ अहिले कहाँ हुनुहुन्छ?
पहिला ज्यामी काम गर्थेँ, अनि यो छोरी चाहिँ बिहा गरेर गइसक्यो।
हजुर हजुर, तपाईँको छोराछोरीलाई चाहिँ थाहा छ कि थाहा छैन आमासँग यस्तो चिज थियो भनेर?
अनि छोरा चाहिँ अब आमासँग सुनहरू पैसाहरू छ भने उनीहरूलाई विश्वास छ, तर त्यस्तो डल्लो पैसा चाहिँ उनीहरूले के हो भनेर थाहा थिएन। म देखाउँदैन थिएँ कति कुरो। अब यतिका वर्ष भइसक्यो एक्लै बसेको, अहिले त बच्चाहरू पहिला त साना साना थिए, अहिले त बुझ्ने भए, भरे उनीहरूको मन बिग्रिन्छ, जे पनि गर्न सक्छन्, सुत्त बिगार्न सक्छन् भन्नेले म देखाउँदैन थिएँ होइन।
तपाईँ यहाँ हामी काठमाडौँ पवित्र ठाउँ हो दिदी है, काठमाडौँ यति पवित्र ठाउँ हो, तपाईँको त्यो चिज कसैले देखेको छैन। हामी यहाँ मन्दिरै मन्दिर छौँ, तपाईँको घर खोज्न आउँदा पनि हामीले दुई तिनवटा मन्दिरको लोकेसन लिएर आयौँ है।
हजुर हजुर, म पशुपतिनाथको कसम खाएर भन्छु, यति हराएको थिएन भने म अनि गौशालाको ओम आश्रमको भक्तजन हो नि, म नि पशुपति क्षेत्रको भक्तजन हो नि।
पशुपतिनाथको कसम खाएर भन्नुहुन्छ तपाईँको त्यो हराएकै हो?
मसँग आइडी कार्ड छ, यहाँ सबैजनालाई थाहा छ। म त्यस्तो कसैलाई झुटा बोलेर म कसैको रगत मासु खाने मान्छे होइन। म आफ्नो दुःखको परिश्रमले श्रीमानले अर्को श्रीमती ल्याएर त्यसरी बस्दा त म आफ्नो हिक्मत गरेर उसँग एक शब्द नबाजिकन नजुधिकन उसको चार पैसा चार कौडी केही नलिकन आजसम्म मैले बालबच्चा पालेर बसिरहेको छु। यही ठाउँमा अब उभिरहेको छु, सबैले देखिरहेका छन्।
तपाईँसँग त्यो तपाईँले शङ्का गरेको मान्छेको फोटो मिडियामा देखाउन मिल्छ?
मिल्छ यही फोटो उसँग के मेरो छोरा भए पनि म देखाउँछु, मेरो बाउ भए पनि म देखाउँछु। चोरलाई म बाउ पनि भन्दिनँ, मेरो छोरछोरी पनि भन्दिनँ, मेरो लोग्ने पनि भन्दिनँ, म कोही पनि भन्दिनँ।
भोलि उसले चाहिँ चोरेको होइन भनेर प्रमाणित गर्नुभयो भने तपाईँ तयार हुनुहुन्छ?
उसले चोरेको होइन भनेर यहाँ कसैले प्रमाण देखाउँदैनन् भने म देखाउन सक्छु, किनकि ऊ बाहेक यहाँ मेरो अरू कोही छिर्दै छिर्दैन। म एक्लै बस्ने ठाउँ हो। मेरो छोरा कहिले 2 दिनमा आउँछ, कहिले 3 दिनमा आउँछ। मेरो छोराले मम्मीले भात पकाएर कहाँ राखेको छ भन्ने पनि थाहा हुँदैन। त्यस्तो गरेर म एक्लै बस्ने ठाउँमा ऊ आउँथ्यो, पाकेको खाना खान्थ्यो, कहिलेकाहीँ आउँथ्यो। म त्यस्तो वास्ता गर्दैन थिएँ।
तपाईँहरूले यहाँ अरू कोही आउने त्यस्तो देख्नुभएको थियो कि थिएन बहिनी?
यस्तो कोही छैन, मेरो आउने कोही पनि आउँदैन यहाँ।
यहाँ आउने भनेको अब कहिलेकाहीँ उहाँको छोरी बिहे गरेर गइसक्यो, कहिलेकाहीँ अब महिनामा कहिलेकाहीँ बस्न आउने।
यस्तो
अब पाहुनाहरू त प्रायः आइरहने हो, तर ऊ चाहिँ खै मलाई थाहा छैन, त्यस्तो राम्रोसँग चाहिँ थाहा छैन।
त्यस्तो त है।
कोही आउँदैन। मेरो आए छोरी आउने हो होइन, आए छोरी आउने हो, त्यस्तो कोही पनि आउँदैन।
तपाईँ दिदीहरूलाई म यहाँ आउँछु बोलाउनु त, यहाँ आउनुहोस् त सबै यहाँ यतापट्टि है।
मेरो छोरा को आउँछ, कोही पनि आउँदैन।
दिदी हजुर पनि अलिकति यता आउनु मिल्छ? तपाईँको यो वरिपरि हुनुहुन्छ है तपाईँहरू, यहीँ माथि है।
हामी यही माथि थियौँ।
तलपट्टि यति बहुमूल्य सामान रहेछ, हराएछ, हराइसकेपछि थाहा भयो दिदी रोई।
हराएपछि अब दिनै रुनु भयो, खानासाना खानु भएन, अनि सबै चौकीतिर दिनुभयो कि
हजुर, प्रहरी रिपोर्टहरू सबै गर्नुभयो है?
गरिसक्नु भयो। अनि केही पत्ता नलागेपछि अनि अब भाइको त हामीले हेरिरहेको, अनि त्यहाँ खबर गर्नु पाए नि हुने भनेपछि आज मेरो छोरी हो त्यो,
सकेँ मैले।
ए हजुर,
खोज्न नम्बर मैले त निकाल्नै सकिनँ भने, अनि त्यसले निकालेर अघि फोन गर्यो।
त्यस पछाडि तातो खबरसँग आउनुभएको छ है।
पहिला उसको कोठामा गयौँ हामी आमा छोरा होइन।
अब केही पत्ता लागेन। अनि
यताउता अब खोजमेल गर्दाखेरि अब उसलाई मैले पहिला फोन गरेँ, फोन गरेपछि विनोद तिमी यहाँ आऊ न भनेर भने मैले। अनि किन के हराएर भने डाइरेक्ट उसले यस्तो भन्यो, मेरो जे हराएको भए पनि हराएको छ, तिमी यहाँ जसरी पनि आऊ, तिमी एक घन्टाभित्रमा यहाँ आऊ बाबु, तिमी नआइकन मेरो यहाँ उपाय नै केही भएन, छिटो आऊ भनेर मैले त्यसो भनेँ।
ए हजुर,
त्यसो भनेपछि किन त्यस्तो कसले लग्यो के लग्यो भनेर भने, अनि जे लगे पनि यहाँ आउन, तिमी नआई मेरो साह्रै भन, अब दिनेश पनि छैन भन्ने मैले त्यसो भन्दाखेरि अनि त्यहाँबाट कसले लग्यो भने थाहा छ तपाईँलाई भन्यो। अनि थाहा भएको र नभएको मलाई अब अहिले तिमी आऊ अनि थाहा हुन्छ यति मात्रै भनेको थिएँ मैले। टक्क मोबाइल अफ गर्यो, मोबाइल अफ गरेपछि स्विच अफ गर्यो, छैन।
त्यो दिनदेखि कल छैन।
अनि स्विच अफ गरेँ, स्विच अफ गरेपछि एकछिन पछाडि मैले छोरालाई फोन गरेँ, अनि सबै ठाउँमा भनेँ, सबै ठाउँमा फोन गरेर भनेपछि अनि उपाय केही लागेन। त्यो दिनमा हामी बस्यौँ। अनि 11 गते चाहिँ उसको कोठा सोध्दै खोज्दै पत्ता लगाएर हामी गयौँ। उसको
कुनै पनि चिजको अब तपाईँले भनिसक्नुभयो, जुन व्यक्तिप्रति तपाईँले शङ्का गर्नुभएको छ उहाँ चाहिँ अहिले सम्पर्कभन्दा बाहिर हुनुहुन्छ, मोबाइल अफ गर्नुभएको छ र बसेको कोठा पनि सर्नुभयो अरे।
श्रीमती सहित लिएर भागेको छ, कोठाको सामान अब लगाएको छ कि घरभित्र छ थाहा छैन, चाबी लगाएको रहेछ।
ए उहाँको सम्म पुग्नुभयो, जो मान्छेलाई शङ्का गर्नुभयो उहाँले चाहिँ श्रीमती नै लिएर भाग्नुभयो।
श्रीमती नै लिएर भागेछ।
त्यो तपाईँले जुन चिज छ नि तपाईँलाई हजुरआमाले दिएको भन्नुभयो नि 6वटा, त्यसको भ्यालु चाहिँ कतिको थियो त?
जब मैले हजुर
त्यसको जस्तै तपाईँलाई त्यो बेच्दा बिक्री हुने खालको हो कि त्यो प्रति चाहिँ तपाईँले अब भगवान नै आस्था राखेर है तपाईँले भन्नुभयो, त्यो चाहिँ के अब कस्तो खालको चिज थियो जसले चाहिँ तपाईँलाई यति धेरै माया दियो त?
त्यो मलाई हजुरआमाले एउटा वचन दिनुभएको थियो के भने, यो सामान के हो भनेर तैँले बुझेको छैनस्, कुनै हालतमा नबेच्ने भए मात्रै दिन्छु, लगेर यता र उता गरेर दुनियाँलाई खुवाएर दुनियाँ उकास्ने भए चाहिँ म दिन्न, त मेरो छोरीको रगत हो, जेठी छोरी मरेर गए पनि त मेरो छोरी होस्, छोरीलाई र त्यो नातिनीलाई बराबरी दिन्छु, हतार हतार नबेच, जस्तो दुःख पाए नबेच, सकेसम्म नबेच, अब बाँचुन्जेल नबेच, यति बेच्नु पऱ्यो भने बुढेसकाल अवस्थामा बेचेर तेरो जिन्दगी बनाउनु, त राम्रोसँग बुढेसकालमा तँलाई सहारा हुन्छ यो भनेर हजुरमम्मीले यस्तो रातो टालोमा पोको पारेर दिनुभएको गनेर एउटा त्यो मैले समथिङ 8 वर्ष अगाडि, 8 वर्ष अगाडि मैले खाल्टो खनेर यस्तो यस्तो चप्लेटी ढुङ्गा गाडेर होइन, अनि के अरे गाडेर गएको,
तपाईँले त्यो कति वर्ष जमिन मुनि गाड्नुभयो? जमिन मुनि गाड्नुभयो है? त्यो भनिसक्नुभयो हजुरले, अघि भनिसक्नुभयो है। विदेश जाँदा जमिनमा गाडेर जानुभयो, तपाईँको श्रीमानलाई समेत थाहा छैन त्यो
थाहा छैन त्यो। श्रीमानलाई योसँग केही छ भन्ने चाहिँ थाहा थियो, यही चिज हो भन्ने चाहिँ थाहा छैन।
है?
केही चिज छ उसँग र यसरी बस्छ भन्ने चाहिँ थाहा थियो।
अब तपाईँले जसलाई शङ्का गर्नुभयो नि उहाँको फोटो समेत अब तपाईँले प्रचार गर्छु भन्नुभयो, किनभने उहाँ भागिसक्नु भएछ होइन?
हजुर,
अब म अरू दिदीहरूलाई सोध्छु है त, उहाँले यो कोही हुनुहुन्छ उहाँ रोइ कराई गरेको देख्ने यहाँनिर कोही हुनुहुन्छ तपाईँहरू यहाँ छिमेकीमा कोही?
मुनाले देख्यो ऊ यता रातो ओढ्ने सधैँ रुन्थ्यो नि त, सधैँ रोएको देख्थ्यो नि त।
कसले चाहिँ रातो लाउने दिदीले? ए उहाँ सँगै रुने? ए सधैँ रोएको चाहिँ देख्नुहुन्थ्यो। दिदी हजुरले देख्नुहुन्थ्यो? हजुर भन्नुहोस् त, के भन्दै रुनुहुन्छ नि उहाँ चाहिँ
आएको दिनमा नि
भन्नुहोस् त?
खै थाहा त छैन होइन।
अँ
अनि यहाँ हामी घाममा बसिरहेका थियौँ, भोगटे तास्नु भएर, अनि यता छटपटाइरहनु भएको थियो।
अँ ए उहाँहरू चाहिँ
होइन,
त्यही हामी दिदीहरू हामी त्यहीँ बसेको, अनि उसले त्यो भाइले चाहिँ अनि भोगटे तास
जुन चाहिँ मान्छेले चोर्थ्यो त्यो चाहिँ छटपटाएर हिँडिरहेको थियो अरे। अनि जब आन्टी त्यहाँ बसिरहनु भएको थियो
ए त्यो चोर्ने मान्छे
अनि दिदी त्यहीँ सुत्नु भयो, अनि यहीँभित्र पस्नु भएको थियो।
अनि भित्र जानु।
अब कता जानुभयो थाहा भएन।
त्यो दिनदेखि दिदी रोएको रहे है?
रोको रे दिदी चाहिँ
अनि दिदी चाहिँ त्यहाँ सुत्नु भयो बेला चाहिँ त्यो चाहिँ पसेको अरे, उनीहरूलाई भकटे छोडाइदियो अरे त्यो चोर्ने मान्छे।
छोडाइदियो अरे। अनि खानुहोस् भनेको, खानु तपाईँ खानुहुन्न भाइ भनेको, म खान्न भनेर।
ए घर कोठा बस्ने मान्छे।
उहाँको चाहिँ भान्जा पर्नुहुन्थ्यो अरे।
होइन, उहाँको
अब त्यो सामान चाहिँ तपाईँले मेरो प्राणभन्दा प्यारो थियो भन्नुभयो है,
मलाई त त्यो त मेरो बाउआमा मैले जन्माएको छोराछोरी भन्दा पनि ठुलो प्यारो मेरो त्यही थियो। मेरो जुन भन्ने मुटु नै त्यही थियो।
अब के गर्नुहुन्छ दिदी पाइएन भने चाहिँ?
मलाई गाउँमा नभएको होइन, मेरो जग्गा जमिन यताउता गाउँतिर जे जस्तो भए पनि, मेरो घर सम्पत्ति जति भए पनि, तर त्यस्तो मलाई त्यसको जस्तो माया अरूको लाग्दैन।
अब तपाईँ जुन मान्छेले लिएर जानुभयो नि सुन त तपाईँले उहाँलाई दिनु नै हुन्छ, यत्रो मान्छे नै राखेर दिन्छु भन्नुभयो होइन?
त्यो सामान ल्याइदियो भने म त्यसलाई चार समाजको छेउमा दिन्छु म।
सुन है सबै दिनुहुन्छ, तपाईँलाई चाहिएको केवल त्यही।
दिन्छु म, त्यही चाहिएको हो मलाई, त्यही मात्रै। कहाँ लगेर बेच्यो, कसरी बेच्यो, कतिमा बेच्यो होइन, अब हातमा छ कि बाहिर दियो कि, त्यो मात्रै पत्ता लगाउन पायो भने म चार समाजको छेउमा दिन्छु। मैले मेरो चौतारा जिल्ला सदरमुकामसम्म मैले यो कुरा राखिसकेँ, गाउँपालिकामासम्म मैले उपमेयरहरूलाई कुरा राखिसकेँ मैले।
प्रहरी रिपोर्टहरू तपाईँसँगै छ?
प्रहरी रिपोर्ट उहीँ छ, के अरे ठिमीमै लेखेको, उहीँ मलाई केही पनि दिएको छैन।
के छ बाबुलाई थाहा छ।
तपाईँले गएर कति गते, 10 गते हरायो, कति गते प्रहरी रिपोर्ट लेख्नुभयो?
10 गते हरा, 11 गते रिपोर्ट लेखेको।
लेखिहाल्नुभयो है? रातभरि सुत्नु पनि भएन होला है?
राति सुत्नको कुरा त के, निन्द्रा लागेन, निन्द्रा लागेन। अनि एकैछिन अब एकछिन सुत्छु भनेर सुतेको थिएँ, निन्द्रामै तर्सेर उठिछु र उज्यालो भयो भनेर हिँडेँ, लुकुनथली चोकमा पुग्छु, कुकुरले टोक्न आएछ, हेर्दा 12 बजिरहेको रहेछ। अनि त्यहाँबाट सबै कुकुरले कुर्ता यहाँ एउटा कुर्तै च्यातिदिएको छ यस्तामा लुसेर। अनि त्यहाँदेखि हरिलालको पसलसम्म दौडी दौडी आएँ। अनि त्यसबाट चाहिँ मेरो खुट्टाहरू गलेर अनि बिस्तारै आएर घरभित्र बसेँ। उज्यालो कहिल्यै हुँदैन, दिन गए रात जाँदैन, रात गए दिन जाँदैन। त्यो मान्छेलाई जति मनमा पिर नपरिकन त्यसरी पागल हुँदैन नि, हुन्छ त?
हजुर हजुर,
सधैँ मान्छे पागल किन हुन्छ?
मनमा पिर परे।
मनमा पिर नपरिकन सधैँ मान्छे पागल हुन्छ त? मलाई यो पसल त यत्तिकै छोडेर हिँड्न सक्छु म, मलाई माया छैन। किन हिजो मैले दुःख गरेर कमाएको थियो, आज मैले छोड्न सक्छु।
तर त्यो जुन गहनाहरू त्यो चिजहरू चाहिँ तपाईँले दुःख गरेर कमाएको होइन, त्यो त हजुरआमाले दिएको है?
त्यो दुःख गहना पनि मैले दुःख गरेर कमाएको, त्यो राजाको छापा पैसा पनि मैले दुःख गरेर जोडेर कमाएको हो नि त।
ए जुन छ
तर त्यो जुन भन्ने मुटु मेरो हजुरआमाले दिएको हो। हजुरआमा मरेर अहिले स्वर्गमा हुनुहुन्छ कि नर्कमा हुनुहुन्छ, मेरो हजुरआमा मेरो अगाडि हुनुहुन्छ भनेर म यसो यताउता साँझ पर्दाखेरि पनि म कोही कसैको दैलामा नगइकन मैले त्यो सामान यहाँ छ भनेर म कहीँ जाँदैन थिएँ। यहाँ सबैलाई थाहा छ, म कहिल्यै कहिल्यै छोडेर जाँदैन थिएँ। पोहोर घर पर अर्को वर्ष घर बनाउनु जाँदाखेरि पनि मैले त्यो सामान मैले कहिल्यै पनि त्यो छोड्दैन थिएँ, आफ्नै सामानमा बाहिर हिँड्दै लिएरै हिँड्थेँ।
लिएरै जानुहुन्थ्यो है? त्यो त करोडौँको थियो क्या दिदी?
कतिको थियो के थाहा, त्यो मलाई माया लाग्थ्यो। त्यो म भित्र जम्मै सलले गाँठो पारेर 3 पत्र कपडा लाएर हिँड्थेँ त्यो बेला बेलामा। म त्यसरी बस्ने, त्यो त्यस्तो चिज भएको भएर म यसरी रोएको।
अचम्मकै चिज रहेछ होइन त? अब हामीले पनि त्यही अपिल गर्ने हो दिदी। अब तपाईँ एकदम बिजोक हुनुहुन्छ, तपाईँलाई धेरै अप्ठ्यारो परेको छ भनेर सुनेपछि चाहिँ जो नानीले कल गर्नुभयो र आज तपाईँसम्म आएको छौँ र जसले लिएर जानुभयो नि उहाँसम्म पुर्याइदिनु होला यो भिडियो। किनभने एकजना दिदी अब उहाँ एकल महिला पनि भन्नुभयो, सङ्घर्ष गरेर यति धेरै दुःखका साथमा विदेश बसेँ, नेपालमा आएँ, आफै काम गरेँ, पसल थापेँ, तर मलाई हजुरआमाले दिएको त्यो चिजलाई चाहिँ माटोमा गाडेर ल्याएर अहिले चाहिँ दराजमा राखेँ र त्यो चिज हराइसकेपछि चाहिँ अहिले भोक निन्द्रा छैन, एउटा पागल झैँ जो एउटा सज्जन मान्छे चाहिँ यस्तो पीडा परेपछि यस्तो हुन्छ भनेर उहाँको वेदना त हामीले सुनिसक्यौँ। अब रह्यो कुरा यो भिडियो चाहिँ जसले लिएर जानुभयो नि उहाँसम्म पुर्याइदिनु होला। उहाँको तस्बिर पनि हामी राख्नेछौँ, किनभने उहाँकै अनुमतिमा राखेको छौँ। जसले चाहिँ हामीले खोइ खोइ तस्बिर ल्याउनु भन्दा पनि उहाँले यही मान्छेले लगेको हो भनेर भनिसकेपछि उहाँले उक्त तस्बिर पनि दिनुभएको छ। कहीँ उहाँलाई देख्नुभयो, कहीँ भेट्नुभयो भने पक्कै पनि भनिदिनु होला। जो मान्छेको सामान लिएर जानुभएको छ नि उहाँले चाहिँ चाँडै उक्त सामान ल्याएर उहाँलाई दिएको खुसीको खबर पनि हामीले ल्याउन पाऊँ। र दिदी नआत्तिनु होला होइन, जसरी आत्तिएर अब समस्या त हरेक मान्छेको जीवनमा आउँछ। हुन त मभन्दा तपाईँ धेरै ठोक्किनु भएको छ र धेरै समस्याको समाधान गर्दै आउनुभएको छ होला, धेरै अब अनुभव पनि छन् होला होइन। तर यो चिज तपाईँ अब हराउँदा आत्तिनु त स्वाभाविकै हो होइन। तर अब तपाईँ आत्तिएको देखेर यहाँ छिमेकीहरू पनि कस्तो उहाँहरू पनि एकदम चिन्तित हुनुहुन्छ। मनलाई अलिक धैर्यता बनाउनु होला र भेटिन्छ भन्ने आशावादी राख्नु होला, किनकि सत्कर्म तपाईँले चाहेको राम्रै काम गर्दै आउनुभएको छ भने त्यो तपाईँले राखेको चिज पक्कै पनि भेटिन्छ, किनभने भगवान्प्रति विश्वास राखौँ न है।
अब भगवान्सँग विश्वास गर्दा गर्दा यहाँसम्म भयो, अब कति गर्ने होला विश्वास के थाहा। यस्तो कसैको अहिलेसम्म यसरी एक्लै दुःख गरेर जिन्दगी यसरी यहाँसम्म ल्याएँ। मेरो जिन्दगीको गुजीकर्म आफैले चलाएर मेरो छोरछोरीको भविष्य जसरी पनि मैले बनाउनुपर्छ भन्ने सोचले दुई छाक खाने ठाउँमा एक छाक खाएर मैले मासु भात खाने ठाउँमा गुन्द्रुकको झोल पकाएर चाहिँ दुई छाक टारेर यही टोलमा जिन्दगी बिताएको 30 वर्ष भइसक्यो। अहिले अब श्रीमानसँग धुर भएर बसेको पनि 20 वर्ष भइसक्यो। र पनि मैले एक छाक कसैको नजरमा हात थापेर मैले आजसम्म मेरो छोरछोरीले एक छाक टारेको छुइनँ, आफूले दुःख गरेर खाएको थिएँ र पनि यस्तो भोग्नु पर्यो, के भन्ने।
कति वर्ष पुग्नुभयो अहिले अन्दाजी तपाईँ? दिदी तपाईँ अहिले अन्दाजी कति वर्ष पुग्नुभयो?
म 42 भएँ।
42 है।
हजुर।
तपाईँले यो 42 वर्षमा सबैभन्दा गाह्रो दिन चाहिँ अहिलेकै दिन हो नि,
मलाई त मैले भने नि, मेरो एउटा भाइ झुन्डिएर मऱ्यो, त्यतिखेर मलाई अलिक ठुलो पिर परेको थियो, मलाई त्यसले धेरै माया गर्थ्यो। नत्र भने मेरो आमा मर्दाखेरि मलाई आँसु आएको थिएन भने आज मलाई त्यस्तो भइरहेछ। यो मलाई त्यत्तिकै म पागल कुकुरले टोकेर चाहिँ मिडियासम्म खबर गरेको होइन, चारैतिर रिपोर्ट हालेको छ।
यो सबैतिर हाल्नुभयो।
म खप्नै नसकेर यो मलाई औँसीको रात भइरहेछ, मलाई दिन र रातको मलाई केही भ्यालु छैन।
ल दिदी नआत्तिनु होला र आशा गरौँ है।
म त्यति दुःख गरेर मैले जोगाएर राखेको हो होइन।
हजुर
परार घर बनाएँ, पहिला घर बनाउँदाखेरि ऋण लाग्यो, ऋण लाग्दा ऋण तिर्न विदेश गएँ, विदेशबाट आउनु बित्तिकै घर भत्कियो। त्यो घर भत्किँदाखेरि ए बनाएको थियो भत्कियो भन्ने भयो, मलाई ऋण थिएन कसैको, बनाएको थियो भत्कियो मेरो मात्रै होइन भन्ने भयो। त्यसपछि कहाँ गएर बस्ने होला के गर्ने होला भन्ने त्यस्तो फिल हुन्थ्यो। घर बनाइसकेपछि यहाँ नभए घर छ नि मेरो भन्ने छ मलाई। त्यस्तो घर बनाउँदाखेरि पनि मैले लोग्नेसँग पनि सपोर्ट लिन, मेरो श्रीमान त्यहीँ गाउँमै हुनुहुन्छ, उसँग पनि सपोर्ट लिन, मैले छोराछोरीको त कमाउन अब छोरो कमाउन भर्खर सुरु गरेको छ, मैले देवर जेठाजुसँग पनि ऋण लिन, दाजुभाइसँग पनि सहयोग मागिनँ, आफैले दुःखै गरेर कमाएर घर बनाएको ऋण तिरेर बल्ल अब छोराको बिहे गर्नुपर्छ भन्ने त्यस्तो भावनामा बसिरहेको थिएँ म। अहिले गएर यसरी चटक्कै मुटु कलेजै चुडालेर लगिदियो।
अब नआत्तिनु होला दिदी,
कति दुःखले चोरेको हो कि त्यो 1-1.5 तोला 2 तोला सुनलाई मान्छे यसरी रोएर बौलाएर हिँड्दैन नि।
पक्कै पनि दिदी।
म आफूले दुःख गरेर कमाएको थिएँ, मेरो भाग्यमा भए आउँछ भन्ने थियो। जुन मलाई त्यो पैसा पनि थियो त्यो लग्यो, त्यो जुन भन्ने म त्यो कहाँ लगेर दियो, त्यो कसले सार्छ भन्ने भयो के, त्यो कसले कसको हातमा पर्यो भन्ने भयो मलाई।
तपाईँ
त्यो सामान त्यही मात्रै मलाई अमूल्य हो के।
त्यतिमा है। ल तपाईँ आफ्नो ख्याल राख्नु होला दिदी, हामी पनि कोसिस गर्छौँ यो भिडियो सबैसम्म पुर्याउने र तपाईँको यो आपद विपत्तिमा चाहिँ चाँडै भेटियो भन्ने कुरा पनि आओस् है। तपाईँ अब भेटिएपछि पनि भन्नु होला, दुनियाँमा हराएका कुराहरू हुन्छन् होइन है।
होइन, दुःख पर्दा मात्रै सम्झिने कुरै भएन नि। मैले यता भेटेँ भने पनि म हजुरहरूलाई रिपोर्ट गर्छु, उता अब छिमेकी चौकीले भेटायो भने पनि अब मलाई भन्नुहुन्छ, मैले थाहा पाएपछि हजुरहरूलाई भन्छु। जसरी पनि यो जसले मलाई पहिला भेटाएर बुझाउँछ उसलाई म त्यतिखेर के मान्छु त्यति बेलै थाहा हुन्छ। कति गाह्रो भएको छ के भएको छ त्यो मलाई मात्रै थाहा छ के।
ल एकदमै, ल एकदम
म त एकदम दुःख गरेर म आफ्नो एकदमै मेरो भविष्यको संरक्षण म आफू गर्न सक्छु भन्ने मुटु नै त्यही थियो मेरो। त्यही चुनेपछि अब म बुङ्गै भएँ, केही पनि छैन मसँग।
दिदी, चाँडै तपाईँको खुसी मिल्नेछ त्यही भन्न चाहन्छु। र आजको यो भिडियो राम्रो त भिडियो हुँदै होइन अब, किनभने हराएको चिज हो। पक्कै पनि अब सबै नेपालीहरू स्वदेश विदेशमा रहनुहुने, तातो खबरलाई हेर्नुहुने, जो भक्तपुरमा एकजना दिदीको बिजोग अब उहाँको आफूसँग भएको चिज हराइसकेपछि एउटा पीडा त हुन्छ, तर उहाँसँग भएको चाहिँ आफू नै हराए जस्तो भएको रहेछ। जुन चिज हजुरआमाले दिनुभएको थियो उक्त चिज हराइसकेपछि यति धेरै पीडित हुनुहुन्छ नि, सबै कुरा क्यामेरामा कैद हुँदैन। हामी यहाँ आएर 1-1.5 घन्टा उहाँसँग भेटेर यी चिजहरू खिचेर देखाउँदा उहाँको यो 24 घन्टामा के के कुरा तडपेर उहाँ कसरी बिताउनुहुन्छ त्यो कुरा त हामीले सबै कैद गर्न सक्दैनौँ। तर आजको यो भिडियो सबैसम्म पुर्याइदिनु होला। एकजना दिदीको लागि नै छ यो भिडियो, कसैमा समर्पितै छ र जसले चोरेर लानुभयो नि उहाँसम्म पनि पुगोस् यो भिडियो।